धेरै सोच्ने बानी हटाउने 5 सजिला तरिका। रातको 10 बजेपछि धेरै मानिसहरू सुतिरहेका हुन्छन्। सहर शान्त देखिन्छ, तर केही मानिसहरूको दिमाग त्यो बेला सबैभन्दा ठूलो आवाज बनिरहेको हुन्छ। शरीर थाकेको हुन्छ, आँखा बन्द गर्न खोजिरहेको हुन्छ, तर सोचाइ रोकिँदैन। एउटै कुरा बारम्बार दिमागमा घुमिरहन्छ, यदि मैले गल्ती गरेँ भने, यदि म असफल भएँ भने, यदि सबैले मलाई जज गरे भने। बिस्तारै मानिस रियालिटीमा होइन, आफ्नै दिमागले बनाएको डरमा बाँच्न थाल्छ। सबैभन्दा डर लाग्दो कुरा, धेरै सोच्ने मानिसहरू कमजोर हुँदैनन्। उनीहरू धेरै संवेदनशील हुन्छन्, धेरै बुझ्ने हुन्छन्, तर कहिलेकाहीँ उनीहरूको आफ्नै सोचाइ नै उनीहरूको सबैभन्दा ठूलो दुश्मन बन्छ। र जब सोचाइले तपाईलाई कन्ट्रोल गर्न थाल्छ, दिमाग सोच्ने ठाउँ नभई जेल बन्न थाल्छ। धेरै सोच्ने बानी बाहिरबाट देखिँदैन। मानिस सामान्य देखिन्छ, हाँसिरहेको पनि देखिन्छ, तर भित्रभित्रै उसको दिमाग कहिल्यै शान्त हुँदैन। ऊ सुत्न खोजिरहेको हुन्छ, तर सोचाइ रोकिँदैन। ऊ खुसी हुन खोजिरहेको हुन्छ, तर दिमागले उसलाई शान्त बस्न दिँदैन। कहिलेकाहीँ मानिस आफ्नो समस्याले होइन, आफ्नै सोचाइले थाकेको हुन्छ। एउटा सानो कुरा दिमागमा आउँछ अनि त्यो बिस्तारै ठूलो डर बन्छ। यदि म असफल भएँ भने, यदि सबै बिग्रियो भने, अनि मानिस रियालिटी भन्दा बढी इमेजिनेसनसँग लड्न थाल्छ।
तर सबैभन्दा ठूलो प्रश्न के हो भने, यदि तपाईको दिमाग नै तपाईको अगेन्स्टमा गइरहेको छ भने तपाई शान्त कसरी हुने? आजको यो भिडियोमा हामी धेरै सोच्ने बानी हटाउने 5 सजिला तरिकाबारे कुरा गर्नेछौँ। धेरै मानिसलाई लाग्छ उनीहरू धेरै सोचेर आफ्नो समस्या सल्भ गरिरहेका छन्, तर वास्तविकता त्यस्तो हुँदैन। धेरैजसो समय मानिस सल्युसन खोजिरहेको हुँदैन, ऊ आफ्नै डरलाई बारम्बार दिमागमा रिप्ले गरिरहेको हुन्छ। एउटै कुरा फेरि सोच्ने, पुरानो गल्ती सम्झिने, फ्युचर बिग्रिने कल्पना गर्ने, यही बानीले मानिसलाई बिस्तारै थकाउँछ। बाहिरबाट सबै ठिक देखिन्छ, तर भित्रभित्रै दिमाग कहिले शान्त हुँदैन। ओभरथिङ्किङ सबैभन्दा ठूलो समस्या यही हो। यसले तिमीलाई अहिलेको जीवनबाट टाढा लैजान्छ। शरीर अहिले यहीँ हुन्छ, तर दिमाग भने कहिले विगतमा अल्झिरहेको हुन्छ, कहिले भविष्यको चिन्तामा हराइरहेको हुन्छ। र बिस्तारै मानिस जीवन बाँच्न छोडेर केवल सोच्न मात्र थाल्छ। यदि यहाँसम्मको कुराले तपाईलाई अलिकति पनि हेल्प गरेको छ भने कृपया अर्थबजार युट्युब च्यानललाई सब्स्क्राइब गरिदिनुहोस्। साथै भिडियोलाई लाइक र बेल आइकन पनि थिचिदिनुहोस्, ताकि यस्तै उपयोगी नयाँ भिडियोहरू तपाईले सबैभन्दा पहिले हेर्न सक्नुहुन्छ। आखिर धेरै सोच्ने यो बानी हटाउने कसरी? दिमागलाई शान्त कसरी बनाउने? आज हामी तपाईलाई भन्नेछौँ 5 सजिला शक्तिशाली तरिका, जसले तपाईलाई सोचाइको जालबाट बाहिर निस्किन मद्दत गर्न सक्छ।
नम्बर 1, सानो निर्णयलाई ठूलो युद्ध नबनाऊ। धेरै सोच्ने मानिसहरूको एउटा कमन बानी हुन्छ। उनीहरू सानो डिसिजनलाई पनि ठूलो समस्या बनाइदिन्छन्। एउटा सिम्पल मेसेज पठाउनुपर्छ, तर दिमागमा 100वटा सोच आउँछ। उसले के सोच्ला? रिप्लाई आएन भने? गलत बुझ्यो भने? अनि मानिस डिसिजन लिनुभन्दा पहिले नै थाक्न थाल्छ। जीवनको धेरै स्ट्रेस ठूलो समस्याले होइन, सानो कुरालाई धेरै सोच्ने बानीले आउँछ। एउटा काम सुरु गर्नु अघि नै मानिसले फेलियर इमेजिन गरिसकेको हुन्छ। एउटा अवसर आउँछ, तर दिमागले रिस्क मात्रै देख्न थाल्छ। बिस्तारै कन्फिडेन्स घट्दै जान्छ अनि एक समय यस्तो आउँछ जहाँ मानिसले गलत डिसिजन भन्दा पनि डिसिजन नै लिन डराउन थाल्छ। तर एउटा सत्य याद राख, जीवन बिगार्ने कुरा सधैँ गलत कदम हुँदैन। धेरै पटक जीवन बिगार्ने कुरा केही पनि कदम नचाल्नु हुन्छ। किनकि समय कसैको लागि रोकिँदैन। धेरै सोच्दैमा पर्फेक्ट आन्सर आउँदैन। धेरै सोच्दैमा फियर हराउँदैन, बरु दिमाग अझै कन्फ्युज हुँदै जान्छ। कल्पना गर, एउटा मानिस नदीको किनारमा उभिएको छ। ऊ पानी कति चिसो होला भनेर मात्रै सोचिरहेको छ। यदि डुबे भने, यदि सकिन भने। तर अर्को मानिस डर हुँदाहुँदै पनि पानीमा खुट्टा राख्छ। सुरुमा उसलाई पनि डर लाग्छ, तर बिस्तारै उसले पौडिन सिक्छ। जीवन पनि ठिक त्यस्तै हो। कन्फिडेन्स पहिला आउँदैन, एक्सन पछि कन्फिडेन्स आउँछ। धेरै मानिसहरू सक्सेसफुल त्यसैले हुँदैनन् कि उनीहरू फियरलेस छन्। उनीहरू सफल हुन्छन् किनकि उनीहरूले धेरै नसोची सुरु गरेका हुन्छन्। इम्पर्फेक्ट भएर पनि सुरु गरेका हुन्छन्।
किनकि उनीहरूलाई थाहा हुन्छ, क्ल्यारिटी बाटोमा भेटिन्छ, सुरु गर्नु अघि होइन। आज तपाईले एउटा कुरा बुझ्नुपर्छ, हरेक डिसिजन पर्फेक्ट हुँदैन। कहिलेकाहीँ तपाई गलत हुनेछौ, कहिलेकाहीँ मानिसहरूले जज गर्नेछन्, तर त्यसले तपाईलाई डिस्ट्रोय गर्दैन। तपाईलाई कमजोर बनाउने कुरा भनेको बारम्बार सोचेर आफ्नो शक्ति गुमाउनु हो। त्यसैले सानो डिसिजनलाई ठूलो युद्ध नबनाऊ, धेरै एनालाइज नगर, धेरै डर नखा। कहिलेकाहीँ जीवन बदल्ने मोमेन्ट एउटा सानो एक्सनबाट सुरु हुन्छ। एउटा मेसेज, एउटा फोन, एउटा कदम, अनि त्यही सानो कदमले तपाईलाई नयाँ जीवनतिर लैजान सक्छ।
नम्बर 2, दिमागले बनाएको सबै कुरा सत्य हुँदैन। कहिलेकाहीँ जीवनमा यस्तो मोमेन्ट आउँछ जहाँ वास्तविक समस्या भन्दा पनि हाम्रो दिमागले बनाएको डर ठूलो बन्न थाल्छ। कसैले मेसेजको रिप्लाई ढिलो गर्यो भने दिमागले तुरुन्त स्टोरी बनाउन सुरु गर्छ। सायद उहाँ रिसाउनुभयो, सायद मैले केही गलत बोले, सायद म पर्याप्त राम्रो छैन। जबकि सत्य त्यति मात्रै हुन सक्छ, उहाँ व्यस्त हुनुहुन्थ्यो। धेरै सोच्ने बानीको सबैभन्दा ठूलो समस्या यही हो। दिमागले कल्पना बनाउँछ अनि बिस्तारै हामी त्यही कल्पनालाई सत्य मान्न थाल्छौँ। एउटा सानो कुरा दिमागमा यति धेरै घुम्छ कि वास्तविकता नै हराउन थाल्छ। हामीले सोच्न थाल्छौँ कि सबै कुरा हाम्रो विरुद्ध भइरहेको छ, जबकि धेरैजसो कुरा त्यस्तो हुँदैन। याद गर्नुहोस्, हरेक साइलेन्सको अर्थ घृणा हुँदैन, हरेक असफलताको अर्थ अन्त्य हुँदैन र हरेक मानिसको व्यवहार तपाईको कारणले मात्रै भएको पनि हुँदैन। तर ओभरथिङ्किङले सामान्य कुरालाई पनि ठूलो डर बनाइदिन्छ अनि मानिस वास्तविक जीवनभन्दा बढी आफ्नै सोचाइसँग थाक्न थाल्छ। कहिलेकाहीँ दिमागले तपाईलाई भविष्यको यस्तो पिक्चर देखाउँछ जुन अहिलेसम्म भएको नै हुँदैन। यदि सबै बिग्रियो भने, यदि म हारे भने, यदि मानिसहरूले नराम्रो सोचे भने। तर सत्य के हो भने भविष्यको धेरै डर कहिल्यै वास्तविक बन्दैन। ती केवल दिमागले बनाएका कथाहरू हुन्छन्। त्यसैले हरेक सोचाइलाई सत्य नमान्नुहोस्। दिमागले बोलेको हरेक कुरा रियालिटी हुँदैन। कहिलेकाहीँ शान्त भएर वास्तविकता हेर्नु पनि आवश्यक हुन्छ। आफूलाई सोध्नुहोस्, यो साँच्चीकै भइरहेको कुरा हो कि मेरो डरले बनाएको कल्पना मात्रै हो? किनकि जीवन धेरै पटक त्यति कठिन हुँदैन जति हाम्रो दिमागले त्यसलाई बनाइदिन्छ। र याद राख्नुहोस्, शान्त दिमागले सही निर्णय गर्छ, डरले भरिएको दिमागले केवल समस्या देख्छ। त्यसैले सोचाइलाई कन्ट्रोल गर्न सिक्नुहोस्, नत्र सोचाइले तपाईको खुसी कन्ट्रोल गर्न सुरु गर्छ।
नम्बर 3, शरीर चलाउँदा दिमाग शान्त हुन्छ। धेरैजसो मानिसलाई लाग्छ ओभरथिङ्किङ केवल दिमागको समस्या हो, तर वास्तविकता अलि फरक हुन्छ। जब मानिस धेरै समय एउटै ठाउँमा बसिरहन्छ, केही नगरी सोचिरहन्छ, तब दिमाग झन लाउड हुन थाल्छ। सानो कुरा पनि ठूलो डर जस्तो लाग्न थाल्छ। राति सुत्न खोज्दा पुराना गल्ती सम्झिन्छ, भविष्यको चिन्ता आउँछ अनि मन बिस्तारै थाक्न थाल्छ। तर तपाईले एउटा कुरा नोटिस गर्नुभएको छ? कहिलेकाहीँ धेरै तनाव भएको बेला बाहिर अलि हिँड्दा, छतमा गएर फ्रेस हावा खाँदा वा बिहान थोरै दौडिँदा मन पहिलेभन्दा हल्का महसुस हुन्छ। समस्या सबै सल्भ भएको हुँदैन, तर दिमाग पहिले जस्तो भारी हुँदैन, किनकि शरीर चल्दा दिमाग पनि बिस्तारै काम हुन थाल्छ। हाम्रो शरीर मुभ हुँदा स्ट्रेस कम गर्ने केमिकल्स नेचुरली रिलिज हुन्छन्। त्यसैले एक्सर्साइज केवल बडीका लागि होइन, माइन्डका लागि पनि धेरै इम्पोर्टेन्ट हुन्छ। धेरै सोच्ने बानी भएको मानिसहरू प्राय एक्सनभन्दा इमेजिनेसनमा धेरै समय बिताउँछन्। उनीहरूको दिमाग फ्युचरमा दौडिरहेको हुन्छ, तर शरीर एउटै ठाउँमा रोकिएको हुन्छ। त्यसैले जब ओभरथिङ्किङ धेरै बढ्छ, एक्लै बसेर अझ धेरै सोच्ने होइन। उठ्नुहोस्, अलि बाहिर हिँड्नुहोस्, पानी पिउनुहोस्, शरीरलाई मुभ गराउनुहोस्। कहिलेकाहीँ 10 मिनटको वकले पनि दिमागलाई त्यति शान्त बनाइदिन्छ जुन धेरै घण्टाको सोचाइले गर्न सक्दैन। याद राख्नुहोस्, शान्ति सधैँ आन्सर पाएपछि मात्रै आउँदैन। कहिलेकाहीँ शरीर चलाउन थालेपछि पनि मन हल्का हुन थाल्छ, किनकि जब शरीर अघि बढ्छ, जीवन पनि बिस्तारै अघि बढ्न सुरु गर्छ।
नम्बर 4, पर्फेक्ट समय कहिल्यै आउँदैन। धेरै मानिसहरू आफ्नो जीवनको ठूलो समय सही समय कुरेर बिताउँछन्। कसैले बिजनेस सुरु गर्न चाहन्छ तर अझै कन्फिडेन्स आएको छैन भन्छ। कसैले आफ्नो सपना पछ्याउन चाहन्छ तर अहिले परिस्थिति ठिक छैन भन्छ। कसैले कसैलाई मनको कुरा भन्न चाहन्छ तर पर्फेक्ट मौका पर्खिरहेको हुन्छ। अनि यसरी दिन बित्छ, महिना बित्छ, कहिलेकाहीँ त वर्षहरू पनि बित्छन्, तर जीवन भने कसैको प्रतीक्षा गरेर रोकिँदैन।
सत्य के हो भने जीवनमा पर्फेक्ट समय भन्ने कुरा धेरैजसो हुँदैन, किनकि मानिस तयार भएर अघि बढ्दैन, अघि बढ्दै जाँदा तयार हुँदै जान्छ। एउटा बच्चाले हिँड्न सिक्दा पहिले कन्फिडेन्स बनाउँदैन, ऊ लड्छ, फेरि उठ्छ अनि बिस्तारै हिँड्न सिक्छ। जीवनको धेरै कुरा पनि त्यस्तै हो। सुरुमा क्ल्यारिटी हुँदैन, सर्टेन्टी हुँदैन, तर सानो कदम चाल्दै जाँदा बाटो आफै खुल्दै जान्छ। धेरै सोच्ने मानिसहरूको एउटा ठूलो समस्या के हुन्छ भने उनीहरू एक्सन लिनु अघि सबै कुरा पर्फेक्ट बनाउन खोज्छन्। यदि असफल भए भने, यदि मानिसहरूले नराम्रो भने भने, यदि मैले गल्ती गरे भने। तर सोचेर मात्र कसैले जीवन बदल्न सकेको छैन, किनकि डर कहिल्यै पूर्ण रूपमा हराउँदैन। फरक यति हो, केही मानिस डर आएको कारण रोक्छन् अनि केही मानिस डर हुँदाहुँदै पनि अघि बढ्छन्। याद राख्नुहोस्, धेरै अवसरहरू पर्फेक्ट टाइमिङको कारण होइन, साहसको कारण बनेका हुन्छन्। सानो कदमले पनि जीवन बदलिन सक्छ। कहिलेकाहीँ इम्पर्फेक्ट सुरुवात नै सबैभन्दा राम्रो निर्णय बन्छ। त्यसैले धेरै प्रतीक्षा नगर्नुहोस्, किनकि आज सुरु गर्न सकिने कुरा भोलि पनि त्यत्तिकै डर लाग्न सक्छ। एक दिन तपाईले पछाडि फर्केर हेर्नुहुनेछ अनि रियलाइज गर्नुहुनेछ, तपाईलाई रोकिरहेको कुरा परिस्थिति होइन रहेछ, तपाईको अत्याधिक सोचाइ रहेछ। र जीवन बदलिने मोमेन्ट त्यो हुन्छ जब मानिस सर्टेन्टी बिना पनि पहिलो कदम चाल्न तयार हुन्छ।
नम्बर 5, तपाईले बारम्बार सोच्ने कुरा नै तपाईको रियालिटी बन्छ। मानिसको दिमाग एउटा खेत जस्तै हो। जुन कुरा बारम्बार रोपिन्छ, बिस्तारै त्यही कुरा उम्रिन थाल्छ। यदि तपाईं दिनभरि आफूलाई म सक्दिन, मेरो भाग्य खराब छ, म पर्याप्त राम्रो छैन भनेर भनिरहनुहुन्छ भने तपाईको दिमागले त्यसलाई बिस्तारै सत्य मान्न थाल्छ अनि बिना थाहा पाई तपाईको कन्फिडेन्स कमजोर हुँदै जान्छ। धेरै मानिसहरूलाई लाग्छ बाहिरी समस्या नै उनीहरूको सबैभन्दा ठूलो दुश्मन हो, तर वास्तविकता के हो भने मानिसलाई सबैभन्दा धेरै असर गर्ने कुरा उसले आफ्नो मनभित्र आफूलाई के भनिरहेको छ भन्ने हो। किनकि दिमागले बारम्बार सुनेको कुरालाई सत्य ठान्छ, चाहे त्यो सकारात्मक होस् वा नकारात्मक। कल्पना गर्नुहोस्, यदि कुनै मानिसले हरेक दिन आफूलाई म असफल हुन्छु मात्रै भनिरह्यो भने उसले मौका आउँदा पनि अघि बढ्न डराउन थाल्छ। ऊ प्रयास गर्नु अघि नै हार स्वीकार गर्न थाल्छ। बिस्तारै उसको जीवन बदलिँदैन, किनकि उसको सोचाइले उसलाई अघि बढ्नै दिँदैन। तर राम्रो कुरा के छ भने यही दिमागलाई नयाँ तरिकाले ट्रेन गर्न सकिन्छ। तपाईले आफ्नो भित्री आवाज चेन्ज गर्न सुरु गर्नुपर्छ। म प्रयास गर्न सक्छु, म सिक्दैछु, म बिस्तारै राम्रो हुँदैछु। यस्ता शब्दहरू साना लाग्न सक्छन्, तर यिनीहरूले बिस्तारै तपाईको सोचाइ बदल्न थाल्छन्। याद राख्नुहोस्, जीवन धेरैजसो बाहिरबाट होइन, भित्रबाट बदलिन सुरु हुन्छ। तपाईले आफूलाई दिनुभएको शब्द तपाईको भविष्य बन्दै जान्छ। त्यसैले हरेक दिन आफ्नो दिमागलाई डर होइन, आशा सुनाउनुहोस्। किनकि अन्त्यमा तपाईले बारम्बार सोच्ने कुरा नै बिस्तारै तपाईको रियालिटी बन्न थाल्छ। काठमाडौँमा एकजना युवक हुनुहुन्थ्यो। उहाँसँग धेरै राम्रो आइडियाज थिए। उहाँ युट्युबमा आफ्ना कुरा सेयर गर्न चाहनुहुन्थ्यो। मोबाइल पनि थियो, क्यामेरा पनि थियो, समय पनि थियो, तर एउटा कुरा थिएन, कन्फिडेन्स। हरेक पटक भिडियो रेकर्ड गरेपछि उहाँ डिलिट गरिदिनुहुन्थ्यो, किनकि अपलोड गर्नु अघि नै उहाँको दिमागले डर देखाउन थाल्थ्यो। यदि मानिसहरूले नराम्रो कमेन्ट गरे भने, यदि सबैले हाँसे भने, यदि म पर्याप्त राम्रो नभले भने। तर एक रात उहाँले धेरै नसोची एउटा भिडियो अपलोड गर्नुभयो। भिडियो पर्फेक्ट थिएन, आवाज पनि साधारण थियो, तर त्यो एउटा सानो कदमले उहाँको जीवन बदल्न सुरु गर्यो। किनकि त्यो दिन उहाँले डरभन्दा ठूलो कुरा रोज्नुभयो, एक्सन। एक दिन तपाईँ पछाडि फर्केर हेर्नुहुनेछ अनि महसुस गर्नुहुनेछ, तपाईलाई रातभरि डर देखाउने धेरै कुरा वास्तवमा कहिल्यै भएको नै थिएन। ती धेरैजसो डर दिमागले बनाएका कथाहरू मात्रै थिए। धेरै सोचाइले मानिसलाई सुरक्षित बनाउँदैन, बरु यसले बिस्तारै आत्मविश्वास कमजोर बनाउँछ, खुसी टाढा लैजान्छ अनि जीवनका धेरै सुन्दर अवसरहरू रोकिदिन्छ। मानिस थाक्छ, तर बाहिरबाट होइन, भित्रभित्रै। तर जीवन बदल्ने क्षण त्यही हो जब तपाईँ सबै कुरा पर्फेक्ट हुने प्रतीक्षा गर्न छोड्नुहुन्छ, जब डर हुँदाहुँदै पनि सानो कदम अगाडि बढाउनुहुन्छ।
किनकि कहिलेकाहीँ जीवन बदल्न ठूलो मिराकल चाहिँदैन, एउटा सानो एक्सन नै पर्याप्त हुन्छ। हजुरले जीवनमा धेरै कुरा सहनु भएको होला, धेरै पटक डराउनु भएको होला, धेरै रात आफ्नै सोचाइसँग लड्दै बिताउनु भएको होला। तर एउटा कुरा याद राख्नुहोस्, हजुर कमजोर हुनुहुन्न, हजुर केवल धेरै सोचेर थाक्नु भएको हो।
जीवन सधैँ क्लियर हुँदैन, सबै उत्तर पहिल्यै भेटिँदैनन्, तर त्यसको मतलब अघि बढ्न रोक्नुपर्छ भन्ने होइन। कहिलेकाहीँ सानो कदमले पनि जीवनको दिशा बदलिदिन्छ। त्यसैले डर भए पनि, अलि बिस्तारै भए पनि अघि बढ्न छोड्नु भएन भने धेरै कुरा बदलिन सक्छ। र अन्तिम कुरा, हजुर आफ्नो डर होइन, हजुर आफ्नो विगत पनि होइन। हजुर त्यो मानिस हुनुहुन्छ जसले फेरि उठ्न सक्छ, फेरि सुरु गर्न सक्छ र आफ्नो जीवन बदल्न सक्छ। यदि तपाईं पनि धेरै सोचेर थाकिसक्नु भएको छ भने आजबाट आफ्नो जीवनलाई रोक्ने होइन, सानो भए पनि अगाडि बढाउने निर्णय लिनुहोस्। किनकि जीवन एकैचोटि ठूलो परिवर्तनले बदलिँदैन, साना कदमहरूले बदलिन्छ। सायद आज तपाईंले धेरै समयदेखि गर्न खोजेको एउटा फोन गर्नुहुन्छ, एउटा काम सुरु गर्नुहुन्छ वा आफूलाई रोकिरहेको डरलाई पहिलो पटक सामना गर्नुहुन्छ। याद राख्नुहोस्, पर्फेक्ट समय कहिल्यै आउँदैन, तर सुरु गर्ने साहसले धेरै कुरा बदल्न सक्छ। धेरै सोचाइले मनलाई थकाउँछ, तर एक्सनले आत्मविश्वास फर्काउँछ। त्यसैले आज एउटा कुरा मात्रै सम्झिनुहोस्, तपाईं आफ्नो डर होइन, आफ्नो निर्णय हुनुहुन्छ। यदि यो भिडियोले तपाईंलाई अलिकति पनि हेल्प गर्यो भने यसलाई सेयर गर्नुहोस्, ताकि धेरै सोचाइसँग लडिरहेका अरू मानिसहरूले पनि यो मेसेज सुन्न सकुन्। अनि यस्तै मिनिङफुल भिडियोजका लागि च्यानल सब्स्क्राइब गर्न नबिर्सनुहोस्। कम सोच्नुहोस्, जीवनलाई अलि बढी बाँच्नुहोस्। Think less, live more.